नमस्ते। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। उपनिषदको यो श्लोकको अर्थ हो सबै खुसी हुन् रहून्, सबै स्वस्थ रहून् र सर्वत्र शान्ति छाओस्। हामीले अरूलाई भलोको लागि यो चाहिँ उपनिषदको यो श्लोक भन्ने गर्थ्यौँ पहिला, तर आज यो कोरोनाको महामारी भएको बेलामा हामीले यो श्लोकको, उपनिषदको यो श्लोकको प्रत्येक शब्दहरूको भ्यालु भएको छ र यसले चाहिँ एउटा ठुलो महामारीमा रोकथाममा यसले चाहिँ यसका शब्दहरूले पथ प्रदर्शकको रूपमा भूमिका खेलेको जस्तो मलाई लाग्छ। किनभने आज हामीलाई आफ्नो भन्दा अरूको बढी ख्याल हुन थालेछ। आफू स्वस्थ भएर के गर्ने, आफूलाई सङ्क्रमण नभएर के गर्ने? यदि हाम्रो वरिपरि कोही अरू व्यक्ति सङ्क्रमित छन् भने उनीहरूले त हामीलाई सजिलैसँग सारिदिन्छन्। त्यसैले आज यस्तो दिन भएको छ, हामी भनिरहेछौँ तपाईँहरू स्वस्थ रहनुहोस्, तपाईँहरू यो कोरोनाबाट मुक्त हुनुभयो भने मात्रै म पनि मुक्त हुन सक्छु। त्यसैले आज यो फरक सिचुएसन चाहिँ क्रिएट भएको छ आजको दिनमा। अब आज के देख्छौँ भने हामी धनी गरिब, ठुला बडा, सरकारी गैर सरकारी वा कुनै पार्टीको व्यक्ति भनेर कोरोनाले चाहिँ चिन्दैन। कोरोनाको लागि कुनै बाउन्ड्री, कुनै सीमारेखा छैन। यसले एउटा मात्रै कुरा के हेर्छ भने यो व्यक्तिमा इम्युनिटी कति छ, रोगबाट लड्ने क्षमता कति छ, बाँकी जे गर्नु छ कोरोनाले मात्रै गर्ने हो। तर आज यो कोरोना संसारमा मानवताको लागि एउटा थ्रेट भएर देखिया छ, भन्नाले एउटा ठुलो चुनौती सिँगै मानवतालाई नै गरेको देखिन्छ। र यो समयमा हामी आफूभित्र को कस्तो भनेर छुट्याउने बेला होइन कि आफू एकजुट भएर नेपाली भएर उभिएर देख्नुपर्ने जस्तो देखिया छ आजको अवस्थामा। र अलि माथि हामी जब सोच्न थाल्छौँ भनेर हामीले नेपाली मात्रै होइन मानव भएर सोच्नुपर्ने अवस्था चाहिँ देखिएको छ। एउटा सङ्क्रमित व्यक्तिले थाहै नदिकन सैकडौँ अरू व्यक्तिलाई सङ्क्रमण सार्न सक्छ र दुर्भाग्यवश सबभन्दा पहिला उसले आफ्नो घरको मान्छेलाई सार्छ, त्यसपछि आफ्नो नजिकका मान्छेहरूलाई सार्छ र त्यसपछि अरू मान्छेलाई सार्छ। त्यसैले आजको दिनमा हामी धेरै नै आफ्नो जिम्मेवारीलाई इमान्दारीपूर्वक निभाउनु पर्ने देखिया छ। त दुर्भाग्य के छ भने जबदेखि कोरोनाको सङ्क्रमण देखिन थाल्यो चाइनामा, हामी नेपालभित्र लाखौँ मानिस नेपाली र विदेशी चाहिँ भित्रिए र त्यसमध्ये धेरैले सङ्क्रमण बोकेर पनि आएका कुराहरू अब चाहिँ देखिँदैछ। म एउटा के इक्जाम्पल यहाँ राख्न चाहन्छु भने हाम्रो शरीरमा 70 ट्रिलियन्स कोषहरू छन्, सेल्सहरू भन्नाले कति खर्बौँ सेल्सहरू छन्। र यदि यो सेलमा, यो शरीरमा एउटा सेलले प्रतिकूल काम गर्न थाल्यो भने क्यान्सर जस्तो प्राणघातक रोगको सिर्जना हुन सक्छ। एउटा सेलबाट क्यान्सरको सुरुवात हुन्छ र यो क्यान्सरले शरीरभरि फैलिन्छ र मान्छेको मृत्यु हुन्छ। यदि यो समाजमा, यो राष्ट्रमा, यो सिङ्गो संसारमा एउटा व्यक्तिले आफ्नो भूमिका चाहिँ खराब यदि खेलिदियो भने यो विषम परिस्थिति सामना हुन सक्छ। त्यसैले 99% नेपाली आजको दिनमा घरभित्र बसेर मात्रै हुँदैन। 1%ले आफ्नो भूमिकामा कमी कमजोरी, आफ्नो जिम्मेवारीमा रेस्पोन्सिबिलिटी लिएनन् भने 1%ले मात्रै सबैको मेहनत चाहिँ बिगार्न सक्छ। त्यसैले 100%लाई आजको दिनमा आफ्नो दायित्व बोध हुन जरुरी छ। यो कोरोना भनेको कसै अरूको होइन, सबैले आफ्नो लागि र समाजको लागि, सबैको लागि प्रोटेक्ट गर्ने हो। र जहाँसम्म मलाई लाग्छ कि हामी बुद्धिजीवीको कुरा गर्छौँ, जसले भन्छ देशप्रति र समाजप्रति उसलाई धेरै माया छ, उनीहरूको त रेस्पोन्सिबिलिटी आजको दिनमा झन् बढी देखिएको छ। किनभने अझ पनि हाम्रो समाजमा अल्पज्ञानी, जिद्दी र बेवास्ता गर्ने मान्छेहरूको कमी छैन र उनीहरू यत्तिकै भनौँ न बिना कारण यो रोगलाई निम्त्याउने, जटिलतालाई निम्त्याउने रोग संक्रमण भएको देशहरूबाट आउने, घरमै बस्ने, यस्तो क्रियाकलाप ट्राफिक गाडीमा, पब्लिक गाडीमा घुम्ने भइराखेको छ र यिनीहरूलाई रेस्पोन्सिबल बाटोमा ल्याउने हाम्रो पनि ठुलो चुनौती छ। र हाम्रो यो भूमिका चाहिँ जो बुद्धिजीवीहरू छन् उनीहरूलाई सम्झाएर हुन्छ कि बुझाएर हुन्छ, जुन तरिकाले हुन्छ यो सम्झाउनु पर्ने जरुरी छ। र दुर्भाग्य के छ भने हाम्रो बानी कस्तो भइसक्यो, हामीले कमेन्ट गर्ने र फेसबुकमा प्राय सोसल मिडियामा हाम्रो लिमिटेसन भयो। हामी जति बुद्धिमान र आफूलाई समाजसेवी भन्ठाने पनि हाम्रो काम चाहिँ फेसबुकमा कमेन्ट गरिदियो भने पुग्दो रहेछ। र आज यो समय कमेन्टको होइन, कमिटमेन्टको हो। यदि सच्चा नागरिक हो भने त्यो नागरिकको रोल्स रेस्पोन्सिबिलिटी आजको दिनमा के छ, यो कमिटमेन्ट चाहिँ एउटा जिम्मेवारी लिनुपर्ने समय आएको छ। र के लाग्छ भने यहाँ हेर्नुहोस् कि यो महामारीले धनी विकसित सुविधा सम्पन्न राष्ट्रहरू चाइना, युरोप, अमेरिकाको कस्तो हाल बनाएको छ, यो चाहिँ सबैको सामने छर्लङ्ग छ। हामी देखेका छौँ, हामीले बुझेका छौँ। तापनि यदि आज हामीले यसलाई यसबाट सिक लिएन, हामीले यसबाट यदि आफूलाई प्रोटेक्ट गर्न सकेन भने ठुलो विनाश निम्तिने सक्छ। र यसमा के लाग्छ भने सबैलाई कि सरकारले केही कुरा गरिदिन्छ, सरकारले केही मिलाइदिन्छ, सरकारले गर्ने काम गरिरहेछ। तर महामारी रोक्नको लागि सरकारको लिमिटेसन छ। जनताले यो कुरा बुझ्न जरुरी छ, प्रत्येक नागरिकले यो कुरा बुझ्न जरुरी छ कि महामारीमा, अरू कुरामा होइन, जब रोगको महामारी फैलिन थाल्छ, त्रास बढ्न थाल्छ, त्यो बेला जनताको रेस्पोन्सिबिलिटी सबभन्दा बढी हुन्छ। नागरिकले आफ्नो कर्तव्य बुझ्न थालेपछि मात्रै महामारीलाई हामीले कन्ट्रोल गर्न सक्छौँ र यो कुरा चाहिँ अत्यन्तै इम्पोर्टेन्ट कुरा छ, बुझ्नुपर्ने छ। अबको अवस्था अलिकति विषयगतमा आउँ कि अहिलेको अवस्था हेरौँ कि लकडाउन छ, सबैजना घरमा बसिरहेछन्, तापनि मान्छे त्रासमा छन्, अझ पनि मान्छे कन्फ्युजनमा छन् के गर्ने नगर्ने। मैले बुदागत रूपमा हाम्रो अहिलेको रेस्पोन्सिबिलिटी के हुन सक्छ त एउटा इन्डिभिजुअलले मैले केही पोइन्ट्सहरू राख्न चाहन्छु। सबभन्दा पहिला हेर्नुहोस् कि को मान्छे अहिले सुरक्षित छ पुरै, उसलाई डराउन जरुरी छैन। फर इक्जाम्पल, जो मान्छे घरमै बसिरहेछ, आज त दोस्रो दिन भयो, यो 14 दिनसम्म घरभित्रै बस्ने, बाहिर नजाने, उसको परिवारमा जति 5-10 जना सदस्यहरू छन्, यदि कोही विदेशबाट अहिले 2-3 हप्ताभित्र उसले विदेशबाट आएको छैन या विदेश गएर आएका मान्छेको सम्पर्कमा छैन, उसलाई यो रोगको कुनै लक्षणहरू छैन र ऊ बाहिरको मान्छेसँग उसको भेटघाट छैन भने यस्तो मान्छे चाहिँ पूर्ण रूपले सुरक्षित हो आजको दिनमा र ऊ बाहिर जाँदैन र कोही उसको घरभित्र आउँदैन भने ऊ चाहिँ पूर्ण रूपले सुरक्षित हो। तपाईँ घरमा बस्दाखेरि हामी आफ्नो घरमा मास्क लगाएर बसेका छैन, हामी डिस्टेन्स पनि खासै मेन्टेन गरेको छैन, हामी चाहिँ जस्ट नर्मल लाइफ जुन घरभित्र हुन्छ, जुन पहिला थियो, हाम्रो पनि अहिले त्यही लाइफ स्टाइल हो, हामीले केही फरक पारेको छैन। तर हामी चाहिँ के गरेको छ भने बाहिर घरबाट बाहिर चाहिँ हामी रोकेका छौँ, हामी जाँदैनौँ र कोही मान्छे पनि हामीले रोकेका छौँ, कोही मान्छे पनि हामी चाहँदैनौँ कि हाम्रो घरभित्र आओस्। यदि हामी यहाँ न सेनिटाइजर हामी पटक पटक यहाँ धोइरहेछ, हात माझिरहेछौँ, न त म साबुनले धोइरहेको छु अहिले घरभित्र बस्दाखेरि, किनभने यो त्यति जरुरी कुरा छैन। तर यदि तपाईको घरभित्र कोही आयो या तपाई बाहिर गएर आउनुभयो, कुनै सामानहरू लिएर आउनुभयो भने अनि तपाई जोखिममा हुनुहुन्छ। तपाई पसलमा पनि जानुभयो भने, केही किनेर ल्याउनुभयो भने त्यहाँ अरू मान्छेहरू थिए, त्यहाँ वस्तु केही ल्याउनुभयो भने अनि जोखिम चाहिँ हुन्छ। त्यसैले सकेसम्म तपाई घरबाट बाहिर कुनै कामले पनि यदि मिल्ने रहेछ भने तपाई घरबाट बाहिर नै नजानुहोस्, त्यो चाहिँ 100% सेफ मेथड हो। तर अहिले 2 दिन मात्रै भएको छ, किनभने कोरोनाको संक्रमण त 14 दिनसम्म आउन सक्छ। तपाईँ अहिले लक्षण रहित पिरियडमा, एसिम्टोमेटिक पिरियडमा कोही हुन सक्छ। त्यसैले अझ केही दिनसम्म यदि हामीलाई कुनै लक्षण डेभलप भएन भने हामीले त्यो कोरोनाको चेनलाई ब्रेक गरेको चाहिँ बुझ्नु पर्यो। यदि हामीलाई 14 दिनभित्र कुनै सिम्टम्स भयो, त्यो रुगाखोकी सामान्य पनि हुन सक्छ, यदि कुनै सिम्टम्स भयो भने हामी तुरुन्तै त्यसलाई एनालाइज गरौँ र मेडिकल जुन सुविधा छ, केही फोन नम्बरहरू छ, त्यहाँ सम्पर्क गरौँ अनि तपाईँ ढुक्क हुनुहोस् कि तपाईँलाई यो रोगसँग सम्बन्धित केही लक्षण हो कि होइन। सबभन्दा महत्त्वपूर्ण कुरा जुन नेपालीले आजको दिनमा गल्ती गरेको छ त्यो हो विदेशबाट आएका 3 हप्ताभित्र यदि कोही नेपाली विदेशबाट आएका छन् भने सरकारको सल्लाह बावजुद उनीहरू सेपरेट बसेका छैनन्। यो चाहिँ ठुलो गल्ती भएको छ। र अझ पनि यदि कोही नेपाली तपाईँको चिनजानमा। यहाँ के रहेछ भने आफ्नै परिवारको लागि तपाईँ दुश्मन भनेर तपाईँ प्राणघातक भएर तपाईँ साबित हुन सक्नुहुन्छ। त्यसैले यदि कोही नेपाली 3 हप्ताभित्र यदि नेपाल प्रवेश गरेको छ भने फ्यामिलीमा यदि 14-15 दिन पुगेको छैन भने तपाईँ सेपरेट, तपाईँलाई लक्षण छैन तर तपाईँ सेपरेट भइहाल्नुहोस्, तपाईँ अरू मान्छेको क्लोजमा नआउनुहोस्, किनभने 2-4 दिन केही लक्षण हुँदैन, त्यसपछि खोकी लाग्ने ज्वरो आउने हुनसक्छ। 15 दिन नबितेसम्म तपाईँ ढुक्क हुन मिल्दैन। तर यो धेरैले जति केसहरू अहिले दुईटा मिडियामा आयो, त्यो दुईटै केसले यो कुरा फलो गरेको देखिया छैन, परिवारसँग सँगै बसेका छन् र यसले गर्दाखेरि के भएको छ भने अरू मान्छेहरूमा जोखिम चाहिँ बनेछ। मैले त्यही भने कि एउटा सेलले बिगार्न सक्छ पुरै खेल, त्यसैले यो चाहिँ हुन दिनु भएन। त्यसपछि कमन कोल्ड र यो रुगाखोकी ज्वरो साधारण जुन अहिले भइरहेछ मान्छेलाई, सिजन पनि हो, यस्तो यदि केही लक्षण छ भने तपाईँ तुरुन्तै मेडिकल फोन गरेर तपाईँ हस्पिटल नदौडिनुहोस् अहिले, किनभने हस्पिटलमा पनि अर्कै समस्या छ, कोरोनालाई फाइट गर्ने जुन प्लानहरू भइरहेछ त्यहाँ बाधा पुग्छ र तपाईँलाई पनि त्यही कोरोनाकै सङ्क्रमितको क्याटेगोरीमा राखेर डाक्टरले स्वास्थ्यकर्मीले हेर्छन्, त्यसले गर्दा समस्या आउँछ र तपाईँलाई रुगाखोकी लागेर जानुभयो त्यहाँ साँच्चीकै कोरोनाको बिरामी भएर तपाईँलाई सङ्क्रमण आउन पनि सक्छ। त्यसैले तपाईँ के सोच्नुहोस् भने साधारण केही लक्षणहरू छ र कोरोनासँग त्यति मिल्दैन भने तपाईँ एकजना एकजना स्वास्थ्यकर्मीसँग फोनमा सम्पर्क गर्नुहोस्, सल्लाह लिनुहोस् कि तपाईँलाई साँच्चीकै हस्पिटल जान जरुरी छ कि छैन। अन्य स्वास्थ्य समस्या भयो भने के गर्ने, जस्तै प्रेसरको बिमारी, सुगरको रोगी, कोलेस्ट्रोलको, मुटुको, किडनीको, लिभरको दीर्घ रोगी बिरामी या अरू कसैलाई केही समस्या भयो भने अरू बेला जस्तो होइन, समयमै चाहिँ त्यसको निदान गर्नुहोस्। आज मेरै घरमा इन्फेक्सन सस्पिसन भयो मलाई, मैले एन्टिबायोटिक सुरु गरिहालेँ इमिडिएटली। भन्नाले तपाईँ अलि डिले गर्नुहुन्छ भने उपचारमा, कसैलाई छाती दुखिरहेछ केही भइरहेछ भने टाइमली चाहिँ ट्रिटमेन्ट चाहिँ हुनु पर्यो। यसलाई चाहिँ हामीले वेट एन्ड वाच गरेर अहिले चाहिँ यो समयमा, किनभने सबै अस्तव्यस्त भएको बेलामा हामी यो समयमा अलि होस पुर्याउन चाहिँ जरुरी हुन्छ। त्यसपछि खानामा केही विशेष ध्यान दिन जरुरी छ। तपाईँ यस्तो खाना खानुहोस् कि तपाईँलाई चिसो नलागोस्, रुगाखोकी नलागोस्, अहिले सोर थ्रोट नहोस्, तपाईँको पेट नबिग्रोस्, चिसोबाट प्रोटेक्सन लिनुहोस् अझ पनि, किनभने तपाईँलाई भाइरल इन्फेक्सन केही भयो भने फेरि त्यही कुरा हुन्छ, कोरोनासँग कन्फ्युजन हुन्छ कि तपाईँलाई भएको के। अब तपाईँलाई डायरिया भयो केही भयो भने हस्पिटल जाने अवस्था नआओस् 2 हप्तासम्म तपाईँ आफ्नो स्वास्थ्यलाई यसरी चाहिँ प्रिकसन लिनुहोस्। त्यसपछि अर्को सबैभन्दा महत्त्वपूर्ण इम्पोर्टेन्ट कुरा के छ भने सरकारी सूचनालाई ध्यानमा राख्नुहोस् र त्यसलाई चाहिँ फलो गर्नुहोस्। किनभने सरकारले के भनिरहेछ, कस्तो बिरामीलाई जाँच गर्ने, कस्तोलाई जाँच नगर्ने, कुन बेला कुन ठाउँमा सम्पर्क गर्ने, कोरोनाको उपचार कुन कुन हस्पिटलमा हुन सक्छ, भनौँ कि आउने दिनमा समस्या बढ्न थाल्यो भने तपाईँ कसरी सम्पर्क गर्ने, यो आधिकारिक सूचना चाहिँ हुनु पर्यो। त्यसैले गभर्मेन्टको रुल्सहरूको बारेमा, सूचनाको बारेमा एकदम केयरफुल हुनुहोस् र तपाईँ वाच गर्नुहोस् कि के भइरहेछ, यो कुरालाई अपडेट चाहिँ हुनुपर्छ परिवारका एउटा मान्छेले। अब अर्को महत्त्वपूर्ण कुरा म के भन्न चाहन्छु भने सामाजिक सञ्जालको उपयोग गरौँ। आजको दिनमा के छ भने हामी अहिले आफ्नै फेसबुकमा कमेन्टमा हेर्छौँ, धेरैजनालाई कन्फ्युजन छ, धेरैजनालाई रियलिटी थाहा छैन र धेरैजनालाई अलि बढी थाहा छ। तपाईँ एक अर्काको कमेन्ट कन्फ्युजनलाई तपाईँ आफै साट्न सक्नुहुन्छ, कन्फ्युजन क्लियर गर्न सक्नुहुन्छ। अर्को महत्त्वपूर्ण कुरा, यदि कसैलाई केही समस्या छ भने तपाईँ सजेसन पनि दिन सक्नुहुन्छ र तपाईँले के गरिरहेछ, के हुन्छ भने देखासिकी हाम्रो समाजमा धेरै छ। यदि मैले भनिदिएँ भने म त घरबाट निस्किदिनँ भने भनिदिएपछि मेरो साथीले अरूले पनि त्यो नक्कल गर्छ। त्यसैले आफ्नो जुन एक्सपिरियन्स छ त्यसलाई सेयर गरौँ। त्यसलाई चाहिँ के भनौँ भने मैले यस्तो गरिसकेँ, अब अस्ति मैले फोन गरेर मान्छेहरूलाई रोकौँ भने मैले भन्दाखेरि एकजनाले कमेन्टमा लेख्नु भएको थियो, डाक्टर साहब यो त फिल्मी स्टाइल भयो। यहाँ के छ भने यहाँ त हामीलाई यो फेसबुकमा भ्युवर्सले हामीलाई केही प्रभाव पार्ने होइन, हामीले विशुद्ध मान्छेको, समाजको र हाम्रो कल्याण होस् भनेर मात्रै चाहेको, हामीलाई अरू कुनै कुराको लोभ र यसमा छैन। त्यसैले यो कुरा बुझ्न जरुरी छ कि यो सबैको लागि हो र तपाईँ आफ्नो ज्ञान बाँट्नुहोस्, तपाईँ अरूलाई हेल्प गर्नुहोस्, कसरी हुन्छ म्यासेज अरूसँग पुर्याउनुहोस् र आफू के गरिरहनु भएको छ आफ्नो करिबी मित्रहरूसँग तपाईँ फोनमा कुरा गर्नुहोस् कि म यो गरिरहेको छु भनेर राम्रो कुराहरूको इक्जाम्पल चाहिँ राख्नुहोस् कि अरू मान्छेले पनि तपाईँलाई कपी गरोस् र ऊ अलिकति डराओस् बाहिर जानबाट, गलत कुरा फलो गर्नबाट।
त्यसपछि आफ्नो गेटमा दुईटा ताला लगाउनुस्। मैले पनि त्यो प्लान गर्दैछु, दुईटा ताला किनभने एउटा भित्रबाट र एउटा बाहिरबाट। बाहिर भनेको अरूको लागि र भित्र भनेको आफ्नो लागि कि म पनि चाहिँ जान्न है, म अर्जेन्ट नभएसम्म, कुनै बिग्रिने काम नभएसम्म म घरबाट बाहिर चाहिँ जान खोज्दिनँ यो 14 दिनमा, सो that सबै कुरा सुरक्षित हुन्छ। लास्टमा भन्दाखेरि चीन, युरोप र अमेरिका जस्ता सम्पन्न राष्ट्रहरूमा जुन हालको अवस्था जुन देखिया छ, यसबाट अवस्था यो सिचुएसनको गम्भीरतालाई अनुमान गर्न सजिलो छ र यो केही गाह्रो छैन, हामी सबैजना बुझ्न सक्छौँ। र यस्तो बेलामा हामीले के लाग्छ भने आफ्नो लागि, परिवारको लागि, समाजको लागि, देशको लागि र मानवताको लागि हाम्रो यो ठुलो परीक्षा हो र यसमा हामी सबै पास हुनैपर्छ। र संजोगले आजदेखि नवरात्रि सुरु भएको छ। दुर्गा भवानीले सबैलाई सुबुद्धि दिउन्, सबैको रक्षा गरून् र हामी नेपाली नयाँ वर्षमा यो सबै लकडाउनहरूबाट खुसियाली साथ मनाउन पाऊँ। धन्यवाद, नमस्कार।